रचना वाचन।
आदरणीय सीता भट्टराई, उहाँले कवि ज्ञवालीका नाममा कवितामा शुभकामना रचना गर्नुभएको छ। शुभकामनालाई अत्यन्तै मिठो स्वरका धनी सङ्गीतकार तथा गायक रामबहादुर पहाडीले यहाँ गाएर सुनाउनु हुँदैछ।
म गायक होइन, फेरि शिशिरजी हुनुहुन्छ, लोचनजी के भन्नु होला। त्यसलाई करेलरी ल्याङ्ग्वेजमा भन्दाखेरि मैले रामप्रसादजीलाई चाहिँ अभिनेताको रूपमा देख्थेँ जहिले पनि, तर उहाँ चाहिँ छन्द कविका चाहिँ श्रेष्ठ पुरुष, राष्ट्रका एउटा गर्व हुनुहुन्छ। यो वाचन हो हुन त, तर गायन भनिएको छ। म अनि कोसिस गर्छु लोकलयमा यसलाई सुनाउने प्रयास गर्छु। सीता भट्टराईजीले आफ्ना गुरु रामप्रसाद ज्ञवालीज्यूमा समर्पित कविता रहेछ, शार्दुल विकृत छन्दमा छ। बन्दै मङ्गल गान तानहरूमा डुल्दैछ तिम्रो मन, बाधा विघ्न कतै नहोस् हृदयमा मेरो छ यही कामना। पुग्दैछन् नभमा छरेर मनका छन् सिद्ध तिम्रा कृति, तिम्रो काव्य सधैँ अमूल्य रस झैँ मिठो रहोस् संकृति। तिम्रो व्यस्त कला भरी शरदले ऊर्जाहरू थप्दछन्, तिम्रो दीप्ति छरी खुला हृदयमा भाकाहरू बग्दछन्। छर्दै मग मग वासना कुसुम झैँ वैशाख भई भइदिनु, टल्केका कण झैँ बनेर युगका तारा बनी चम्किनु। हो तिम्रो ज्ञान र भाव जान्न म सकूँ सम्मानको साथमा, छैनन् मूल्य अमूल्य तिर्न मनले प्यारा गुरु सज्जना। हर्षै हर्षभरि हर्षै हर्षभरि सुशब्द मनले सक्थे कि तिर्नै ऋण, तिम्रो काव्य सुधा पिएर मनले गर्दैछु यो चिन्तन, गर्दैछु यो चिन्तन। बन्दै मङ्गल गान तानहरूमा डुल्दैछ तिम्रो मन, बाधा विघ्न नहोस् नहोस् हृदयमा मेरो छै कामना। मलाई यो अवसर दिनुभएकोमा रामप्रसादजी र ऐरावत प्रकाशनलाई पनि मेरो धन्यवाद छ र नमस्कार, म बिदा हुन्छु।